परमेश्वरलाई ठुलो महिमा भएको होस्। दिल्लीमा प्रभुको छोरो मुहान प्रकाशनका प्रकाशक र सम्पादक आदरणीय पास्टर स्टेफन राई र आदरणीय पास्टर जेनेत खालिङ, उहाँहरू लोग्ने स्वास्नीको संयुक्त प्रयासमा मुहान प्रकाशन अगाडि बढिराखेको कुराहरू मैले यहाँहरूलाई जानकारी गराउन पाइराखेको छु। अनि यहाँहरूले वाट्सएप मार्फत तपाईँ थाहा पाउनुहुन्छ। त उहाँहरूले एउटा प्रोजेक्ट थाल्नु भएको छ नि, त्यो प्रोजेक्टमा चाहिँ हामी धेरैलाई उहाँले गाभ्नु भएको छ र पुराना मानिसहरू लगभग 65 देखि उकालो धेरै परिश्रम गर्ने, धेरै मेहनत गर्ने मानिसहरू जो चाहिँ पृथ्वीमा पनि छैनन्, उनीहरूको बारेमा उहाँलाई नजिकबाट चिन्नेहरूले चाहिँ उहाँको बारेमा जीवनी लेखिदिनु पर्ने कुराहरू उहाँले धेरैलाई समेट्नु भएको छ। उहाँलाई बधाई टक्राउँछु म। त आज मैले यहाँहरूलाई यसरी त्यो बारेमा जानकारी किन पनि गराउँदैछु भने नि, त्यसै त म अनलाइन बोलि नै राख्नुपर्छ, घरि अस्ट्रेलियासित, घरि युएसएसित, घरि सिङ्गापुरसित, घरि बहरानदेखि लिएर दुबई, अबुधाबी पनि छोडिँदैन, अनि उता युरोपको यो ओस्लो पनि छोडिँदैन र ब्रिटेनको लन्डन पनि छोडिँदैन, सिङ्गापुरले पनि बोलिदेऊ भन्छ। गर्दा भारत नेपालको त आफ्नै गाउँ छरछिमेकी भइगयो, सबैसित अनलाइन पनि बोल्दै आएको छु। अनि भर्खरै मात्र फेरि स्कुल अफ लिटरेचर 15 दिनको भर्खरै अनलाइन सिद्ध्याएको, आफैले गर्नुपर्ने। 15 जना स्रोत वक्ताहरूलाई लिएर गराइयो। अनि त्यसमाथि पनि एक एकजनासँग व्यक्तिगत फोन कल गर्नुपर्ने। फेरि एकजना एउटै ठाउँबाट भएको भए पो, कोही काठमाडौँबाट, कोही झापाबाट, कोही सिक्किमबाट, कोही सिलगढीबाट, कोही विभिन्न ठाउँहरूबाट, कोही चाहिँ फेरि मेसेन्जर चलाउँदैन रहेछ, कसैले वाट्सएप चलाउँदैन रहेछ, इमेल मात्रै चलाउँदो रहेछ। मैले फेरि इमेल पासवर्ड बिर्सेर बिजोग, त्यसले गर्दा कतिजनासँग इमेलमा म बात गर्न सकिनँ। मेसेन्जरमा कसैको नाम खोज्दा 17वटा आइदिन्छ, फेरि 17वटा एउटै नामको अनुहार छैन, फेरि त्यहाँनिर फुल बगानहरू भेटाउँछु त्यो मेसेन्जरमा, अनि मलाई चिन्नु नै गाह्रो हुन्छ। त 75 बढी लेखक लेखिकाहरूसँग इन्डिभिजुअल फोन कल गरेर उनीहरूलाई 15 दिनको निम्ति अप टु डेट राख्नु, त्यही पनि 5 PM to 7 PM भनेर भन्नु कति गाह्रो कुराहरू थियो। र पनि प्रभुले मलाई अनुग्रह गर्नुभयो, त्यो त सिद्धियो सिद्धियो, तर काम भनेको चाहिँ सिद्धिएको छैन। प्रोग्राम पो 15 दिनको सिद्धियो त, अरू काम त सिद्धिएको छैन। अनि अहिले मैले त यहाँहरूलाई जानकारी गराउँदै गरेको कुरा चाहिँ के हो भने, जसले मलाई यो पानीको बप्तिस्मा दिनुभयो, तल सिलगढीको उतापट्टि दार्जिलिङ मोडदेखि अलिक पर सालबारीदेखि बिचमा एउटा नदी बग्छ, अहिले पनि खल ल ल गरेर बग्दैछ। त्यो खोलाको नाम चाहिँ पञ्चनदी भन्छन्। फेरि त्यही पञ्चनदीमा चाहिँ 1973 को फेब्रुअरी 1 तारिकको दिन चाहिँ मलाई बप्तिस्मा दिने पास्टर प्रेम कुमार राई, उहाँको थर चाहिँ फेरि नेवाङ भन्छ। त उहाँले मलाई पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म डुबको बप्तिस्मा दिन्छु भनेर चुर्लुम्म डुबाएको अहिले पनि मलाई थाहा छ। त्यो अहिलेको कुरा चाहिँ होइन, 47 सालभन्दा अलिक अगाडि। अब 47 साल, 47 इयर्स गन, 47 सालको बादमा म यहाँहरूलाई जानकारी, मैले बप्तिस्मा लिएको ठाउँको नाम पनि बताएँ, मलाई बप्तिस्मा दिने पास्टरको नाम पनि बताएँ। अनि उहाँले मलाई बप्तिस्मा मात्रै दिनु भएन, बाइबल मात्रै दिनु भएन, बाइबल कलेज पनि पो पठाउनु भयो त। 1975 मा बाइबल कलेज पो पठाउनु भयो त। त्यही पनि यतातिर हो र, ए टाढो न टाढो लखनऊदेखि पनि पर देहरादुन पो पठाउनु भएको त। त्यति बेला फेरि ब्रोड गेज कहाँ चल्थ्यो, एनजेपीबाट सिलगढी जङ्सनबाट चल्थेन, मिटर गेज क्या हो। त्यो मिटर गेजमा हालेर फेरि एक्लै पठाउनु भयो। म गएँ, त्यति बेला सानो उमेरको थिएँ, अहिले पनि कत्रो छु र होइन, तापनि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। मलाई राम्रो एकदमै वास्ता गर्ने, देखरेख गर्ने, आत्मामा मात्रै होइन है, मानसिकतामा मात्रै होइन है, शरीरमा पनि गोजीमा छ कि छैन भन्ने वास्ता गर्ने पास्टर भेटाएको थिएँ नि त मैले। त्यस्तो गुरु भेटाएँ कि त्यसले गर्दाखेरि मेरो जीवनमा ठुलो परिवर्तन आयो भनेर तपाईँलाई मैले भन्नु पर्दैन। मेरो गुरुको नाम सम्झना गराउनु पर्दैन तपाईँलाई मैले। म यत्तिकै त्यत्तिकै भएको होइन, मेरो गुरुको ठुलो हात छ मेरो जीवनमा, पास्टर प्रेम कुमार राई, जसलाई चाहिँ सबैले नेवाङ नेवाङ भनेर चिन्छ। अनि तर परमेश्वरलाई मन पर्यो, उहाँलाई परमेश्वर आफ्नो घरमा लगिसक्नुभयो।
तर उहाँको नाममा मैले नेवाङ स्मृति लेखन मञ्च भनेर एउटा साहित्यको एउटा सानो टिम खोल्ने परमेश्वरले मलाई प्रेरणा दिनुभयो। लगभग 10-12 वर्ष भइसक्यो त्यो खोलेको। हिजो अस्ति चाहिँ नेवाङ स्मृति लेखन मञ्चकै नाममा चाहिँ स्कुल अफ लिटरेचर पनि सुरु भयो। तर मैले आज तपाईँहरूलाई नेवाङ स्मृति लेखन मञ्चको बारेमा भन्न गइराखेको छैन, म भन्न गइराखेको छु मोहन प्रकाशनको बारेमा। त मोहन प्रकाशन जसलाई हाम्रो आदरणीय पास्टर स्टेफन राई र जेनेत खालिङले चलाउनुहुन्छ, उहाँले धेरै लेखकहरूलाई जिम्मेवारी दिनुभएको छ। त्यो मध्येमा नेवाङ चाहिँ तपाईँकै गुरु भएको कारणले हजुरले केही लेखिदिनुहोस् है। उहाँको जीवनी लगभग 1500 शब्ददेखि लिएर 2000 सम्ममा अटाउँदा हुन्छ भनेर उहाँले मलाई बताउनु हुँदाखेरि बिचमा यति विघ्न प्रशस्त कामहरू थियो जसले गर्दा मैले यो लेख लेख्न भ्याइराखेको थिइनँ। तर आज चाहिँ मैले लेख्न थालेँ। त गर्दाखेरि अहिले झन्डै आधी उधी पुगिसकेको छ, आज कम्प्लिट नहुने रहेछ। र मैले यहाँलाई जानकारी चाहिँ के गराउन खोज्दैछु भने उहाँ नेवाङको बारेमा लेख्दाखेरि मैले उहाँको जीवनी लेख्दैछु। त म प्रभुलाई धन्यवाद होस्। त पछिबाट जब त्यो ठुलो पुस्तक आइपुग्छ, ठुलो जीवनीहरूको ठुलो एउटा ग्रन्थ बनिँदैछ, त्यसको श्रेय चाहिँ मोहन प्रकाशनलाई नै जान्छ। यहाँहरूले सम्झना गर्नुहोला, आदरणीय पास्टर स्टेफन राई र जेनेत खालिङलाई सम्झना गर्नुहोला। उहाँले ठुलो जिम्मेवारी लिएर त्यो काम कुरो गर्दै हुनुहुन्छ। अनि कसैको हृदयभित्र परमेश्वर बोलिहाल्नु भएको खण्डमा तपाईँ चुपचाप नबस्नुहोला, उहाँलाई फोन कल गरेर प्रभु मसँग हजुरहरूको निम्ति मसँग बोल्नु भएको छ भन्ने कुराहरू अलिक जानकारी गरेर उहाँलाई उत्साह र प्रेरणा पनि हुन्छ। अनि यसरी हामी सबै मिलेर सामूहिकतामा केही गरौँ भन्ने हिसाबले पनि म उहाँहरूको नाम पुकारा गरिराखेको छु। उहाँहरूलाई तपाईँले बधाई पनि टक्राउनुहोस् र बधाईको साथसाथमा शुभकामना पनि पोख्नुहोस्। अनि कतिपल्ट चाहिँ सुक्खा शुभकामनाले हुँदैन, कतिपल्ट हामीले शुभकामनाको साथसाथमा गर्नुपर्ने जिम्मेवारी पनि निभाउनु पर्ने हुन्छ। त उहाँको पक्षमा म किन बोल्छु भने उहाँ मेरो सालो होइन, फेरि उहाँ मेरो बहिनी पनि होइन, म लिम्बू पऱ्यो उहाँहरू राई पऱ्यो, कुनै साइनोले पनि भेट्दैन। म साइनोको कुरा गरिराखेको छैन, ख्रिस्टको परमेश्वरको राज्यभित्र सेवकाई गर्ने मानिसहरू हुन् भनेर मैले भन्न गइराखेको छु। यसै कारणले मैले उहाँहरूको बारेमा बताउँदैछु। उहाँहरू दिल्ली जस्तो जग्गामा बस्नुहुन्छ, धेरै गाह्रो त छ, तर पनि परमेश्वरले उहाँहरूलाई बोलाउनु भएको कारणले उहाँहरूले अहिलेसम्म सुन्दर ढङ्गले सेवकाई पुर्याउँदै हुनुहुन्छ। उहाँहरूलाई सुखै सुख छ भन्नु मिल्दैन, दुःखै दुःख छ पनि भन्नु मिल्दैन, दुइटै कुराको मिश्रणमा उहाँले सेवकाई गर्दै हुनुहुन्छ। तर पनि आफ्नो दर्शनमा उनीहरू पछि पछि पर्नु भएको छैन। म त उहाँहरूलाई बधाई टक्राउँछु, उहाँहरूलाई म शुभकामना पोख्छु, उहाँहरूको साथमा हामी सबै मिलेर केही न केही गरौँ न भन्ने आग्रह मात्रै हो मेरो। र म आज उहाँहरूलाई साथ दिनको लागि नै यो जीवनी जसलाई मेरो पास्टर मलाई बप्तिस्मा दिनुहुने गुरु, मलाई साहित्यमा अगाडि बढाउनु हुने गुरुको नाममा म आज जीवनी लेख्दैछु। अनि एक दुईवटा कुरा गरिहालौँ न। मेरो गुरु चाहिँ पास्टर मात्रै नभएर उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो। अनि साहित्यकार भएकै नाताले उहाँको साहित्यकारहरूसित गहिरो सम्बन्ध थियो। एकदमै दान खालिङ एकदमै वरिष्ठ साहित्यकारहरूसित उहाँको सम्बन्ध थियो। अनि त गर्दाखेरि उहाँले त्यसरी चर्चा गरि नै रहनुहुन्थ्यो, मलाई मजा लाग्थ्यो। अनि पछिबाट गएर उहाँले क्रिस्टेली आवाज भन्ने एउटा पत्रिका निकाल्नुभयो। त्यति बेला मैले लेखेको थिइनँ। उहाँले मलाई तिमी पनि लेख्छौ भनेर सोध्नुभयो। अनि लेखेर के गर्नु, कसले छापिदिन्छ? अरे मै यहीँ छु, मेरोमा म्यागजिन छ यो क्रिस्टेली आवाज, तिमी पढ्छौ त? अन्त यहाँ पछाडिपट्टि तिम्रो नामको कुनै कविता छाप्नु तिमीलाई मन पर्दैन? मलाई त झन् किन मन नपर्नु, मलाई रहर लागिराखेको। क्यानभास कोर्ने रहर भन्ने टपिकमा एउटा कविता कोरिदिएको, अर्को हप्ता त छापिएर आएछ मेरो नाम, अनि मेरो कविता पनि आएछ। उतापट्टि डाक्टर छत्रशोभा पाउलको पनि कविता सँगसँगै छापिएर आएछ। हामी दुइटै नै रमाएको कुराहरू मलाई मजा लागिरहेछ आज तपाईँहरूलाई भन्नु। त्यहाँदेखि उता चाहिँ मैले लेख्न सुरु गरेको हो। अनि त्यसपछि उहाँले नै फेरि मलाई भन्नुभयो, दार्जिलिङबाट एउटा गतिलो पत्रिका निस्किन्छ, त्यसको नाम चाहिँ सङ्गति भन्छ। अनि त्यो पत्रिकामा चाहिँ डाक्टर एनोस प्रधान र एलबी राईहरू हुनुहुन्छ, उहाँ सम्पादकहरू, उहाँहरूलाई दिनुपर्छ। अनि म को हो डाक्टर एनोस प्रधान, को हो एलबी राई, म के चिन्नु? होइन, तपाईँले नै पठाइदिनुहोस् न त। मेरो पालो मार्टिनको मार्तोलबाट निस्किएका ध्वनि प्रतिध्वनिहरू भनेर एउटा निबन्ध पठाइदिएको थिएँ।
यति विघ्न चर्चा भएछ त्यो निबन्धको सुरुमै। अनि म त सुब्बानाक निकै चुच्चो पनि भइगयो, मलाई मजा लाग्यो। त्यहाँदेखि उत्साह र प्रेरणा पाएर लेखेको लेखेको गरेँ। तर नछापिएको चाहिँ मैले आधी डोको चाहिँ जलाएँ। छापिएको धेरै म्यागजिनहरूमा आइसकेको छ, तर किताब रूपमा पनि निकाल्नु पर्यो भन्ने जानेर चाहिँ मैले किताब निकाल्दा परमेश्वरले मलाई डट पेनको वरदान दिनुभएछ, कलमको वरदान दिनुभएछ। त्यसले गर्दा कलमको वरदान चलाउँदाखेरि म चाँडै आउँछु भन्ने पहिलो किताब निकालेँ। त्यसपछि अझै उत्साह आयो, होइन यो एपिसी 4 अध्यायको 11 पदलाई पुरा व्याख्या गरिदिनु पर्यो भनेर परमेश्वरसँग प्रार्थना गरिकन परमेश्वरको प्रार्थनाको उत्तरमा प्रभुले मलाई टपिक दिनुभयो। टपिकको नाम चाहिँ पञ्चदलीय सेवकाई भनेर। अनि मेरो पालो 70 पेजको त किताबै निकालेँ, 98मा छापियो त्यो। त्यसपछि फेरि 3जना आमाहरूको बारेमा लेख्नु मन पर्यो मलाई। पूर्णिमा, सारा र रोदा आन्टीहरूले यति अचम्मको आमाहरूको माझमा ठुलो सेवकाई गर्नुभयो। त त्यो बारेमा कसले बताइदिने भनेर, त्यो बारेमा कसले बताउँछ, तै हो भनेर प्रभुले मलाई बताउनु भयो। मेरो पालो 3जनालाई 3 चक्के रथ भन्ने किताब निकालेर उहाँहरूको बारेमा लेखिदिएँ। यति छ्यापछ्याप्ती भएछ त्यो किताब, जसले गर्दा पूर्णिमा, सारा र रोदालाई नेपालको पाल्पाहरूतिर पनि बोलाउन थालेको कुराहरू इतिहास साक्षी छ। त्यसपछि फेरि मलाई अर्को पास्टरको जीवनी लेख्नु मन पर्यो। रेभरेन्ड एसएन खालिङ अहिले वृद्ध हुनुभएको छ, माथि बदमताङगिङमा बस्नुहुन्छ, उहाँको बारेमा लेख्नु मन पर्यो। अनि मैले एउटा किताब निकालेँ, दार्जिलिङदेखि सोलुखुम्बुसम्म भन्ने किताब निकालेँ। अनि त्यो निकाल्दाखेरि उहाँलाई साह्रै खुसी लागेछ अनि मलाई धाप मार्नुभयो। त्यसपछि फेरि मलाई अध्ययनको किताबहरू लेख्नु मन पर्यो। अनि क्रिस्चियन क्यारेक्टर कस्तो हुन्छ भन्ने किताब निकाल्दा छ र परमेश्वरको सुगन्ध छ र भन्ने किताब छ र भन्ने टपिकमा निकाले। त्यसपछि होइन परमेश्वरको शक्तिको बारेमा पनि लेख्नुपर्छ भन्दाखेरि चाहिँ थाप, पवित्र आत्माको अभिषेक थाप भन्ने टपिकमा पनि किताब लेखेँ। अनि अझै मलाई मन पर्यो, होइन मिसनरिजहरूको बारेमा पनि लेख्नुपर्छ जस्तो लागेर मेरो पालो परमेश्वरको अनुग्रहमा प्रार्थना गरिकन अर्को किताब लेखेँ, राजदूतको कला भन्ने किताब लेखेँ। अनि त्यहाँ कला मात्रै होइन, निर्णय मात्रै होइन, दर्शन मात्र होइन, र राजदूतमा चाहिने सबै कुराहरूको वर्णन मैले गरेँ। त्यसपछि प्रभुले मलाई होइन अझै वक्ता धेरै जन्मिनुपर्छ, तैँले एउटा किताब लेख त। मैले भने प्रभु के लेख्नु? किताबको टपिकको नाम वक्ता कसरी बन्नु लेख। मेरो पालो त्यो किताब प्रशस्त पसिना बगाएर अनुभवसित लेखेँ। प्रार्थनाको उत्तरमा वक्ता कसरी बन्नु भन्ने किताब पनि निस्कियो। अनि निकै कपी पो छाप्यो त, हजारौँ हजारौँ कपी फेरि बिक्री भयो, बेचियो। अनि त्यसबाट परमेश्वरले मलाई आश्रयको बाटो पनि खोलिदिनु भयो। अनि वक्ता कसरी बन्नु मात्रै होइन, पछिबाट फेरि मलाई सुरुङ खन्दै जाऊ भन्ने किताब निकाल्नु मन पर्यो। अनि अयुब 28 अध्यायको 8 र 10 व्याख्या गरेर त्यो निकाल्ने, प्रार्थनाको छिनो अनि वचनको मार्तोल र पवित्र आत्माको ब्लास्टिङले कसरी सुरुङ खनिन्छ भन्ने टपिकमा निकालेँ मैले। त्यसपछि सुरुङ खन्दै जाऊ भन्ने निकालिसकेपछि 7पल्ट डुबुल्की मारा भन्ने किताब निकाल्नु पर्यो भन्दै थिएँ, तर कति ढिलो भयो अनि अहिले प्रेसमा पुगिराखेको छैन। तर त्योभन्दा अलिक छिटो चाहिँ डाक्टर छत्र सुब्बाले भन्नुभयो हामी दुईजनाकै मिलाएर एउटा किताब निकालौँ न भन्नुभयो। मेरो पालो झन्डै 10वटा जति निबन्ध आकारको यात्रा विवरण दिएँ। अनि उहाँको पनि मिसाएर हामीले कम्बाइन्ड रूपमा, संयुक्त रूपमा डाक्टर छत्र सुब्बा पावल र मेरो किताब निस्कियो। अहिले 1000 कपी अहिले पनि मसँग छ, बाँडेको छुइनँ मैले। किताबको नाम चाहिँ ध्रुव तारा छत्र छाया, मेरो नाम पनि पर्यो, हाम्रो डाक्टर छत्रको पनि नाम पर्यो, उहाँको चाहिँ छाया पर्यो, मेरो चाहिँ तारा पर्यो। ध्रुव तारा छत्र छाया किताबको यदि तपाईँहरूलाई चाहियो भने तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि किताब मसँग छ, तपाईँले पढ्नुहोस् है। त्यहाँ युएसए को विभिन्न राष्ट्रहरू, विभिन्न स्टेटमा घुमेका वर्णनहरू, तपाईँ जानुहुनेलाई त त्यसै मजा आउँछ, तर नजानुहुनेलाई पनि गएको कस्तो लाग्छ। अनि त्यहाँ वर्णन मैले गरेको छु। अनि यदि युएसबाट कसैले सुन्दै हुनुहुन्छ भने तपाईँको निम्ति खुसीको कुरा छ। तपाईँको देशको बारेमा मैले 10वटा त यात्रा विवरणै लेखेको छु। अनि अब अर्को किताबहरू पनि म लेख्दै जाँदैछु, दोक्चौ भन्ने किताब पनि म लेख्दै जाँदैछु। र यो लकडाउनमा लेखेको कतिवटा कुराहरूलाई हिजो अस्ति पास्टर लाजस गुरुङले मलाई सोध्नुभयो, हजुरले के गर्दै हुनुहुन्छ लकडाउनमा? मैले भने एउटा पुस्तक तयार गर्दैछु। पुस्तकको नाम के हुन्छ? लकडाउन लहर भने उहाँलाई मैले। अनि तर त्यो अहिले सङ्कलन भइसकेको छैन। सङ्कलन भएपछि किताब रूपमा निस्किन्छ है भनेर हजुरहरूलाई अलिकति जानकारी दिनु खोजिराखेको। धन्यवाद, तपाईँहरू मसँग यति बेला लाइभमा रहिदिनु भयो। यहाँलाई मैले आज दिनभरि मैले के गरेँ भन्ने कुरा पनि जानकारी मैले नबताएको भए तपाईँलाई कहाँ थाहा हुन्छ त? तपाईँले त मलाई त सिरकभित्र गुटुमुटु भएर सुतिराखेको होला यो बुढो भन्दै होला। होइन, म सुत्ने मान्छे होइन, म लेख्ने मान्छे हो। मेरोमा लेख्ने वरदान छ, गाउने वरदान चाहिँ छैन ल। म गाउने वरदान छैन, लिडिया राई जस्तो गाउनु सक्दिनँ, हाम्रो बहिनी अन्जु पन्त जस्तो गाउन सक्दिनँ। उनीहरूलाई त गाउने वरदान छ र पो गाउँछ। मलाई चाहिँ फेरि लेख्ने वरदान छ नि। फेरि गाउने वरदान नभए त के भयो, लेख्ने वरदान त छ नि त। डट पेन ल्याऊ कहाँ म काराङ कुरुङ गर्छु त, म त केही न केही लेख्छु नि त। लेख्दा पनि लथालिङ्गै लेख्दिनँ नि त, परमेश्वरले भन्नुभएको कुरा पो लेख्छु त, जताभावी कहाँ लेख्छु त। त्यसले गर्दा यहाँलाई जानकारी, यदि कोही तपाईँहरू अझै लेखक लेखिका हुन चाहनुहुन्छ भने भोलिको दिनमा जनवरी महिनादेखि सायद तपाईँलाई म इन्फर्मेसन दिनेछु। एउटा कलम मण्डली सुरु हुँदैछ, महिनाको एक दिन मात्रै लाग्छ है, तर बेलुका बेलुका पारेर लाग्छ। हजुरहरू सिलगढी बाबुबासामा आउनुभयो भने त्यो कलम मण्डली लाग्छ। तर कलम मण्डलीमा सबै आउनु पाउँदैन, सबै आउनु पाउँदैन। त्यो मान्छे मात्रै आउनुपर्छ जसकोमा चाहिँ हातमा डट पेन छ अनि जसको हातमा चाहिँ कागज कलम जहिले पनि हुन्छ। दुई लाइन मात्रै लेखेको भए पनि तपाईँ आउन पाउनुहुन्छ, तर कमसेकम तपाईँले गजल लेखेको हुनुपर्छ। गजल लेख्न सक्नु भएन भने तपाईँले दुई लाइनको युग्मक लेख्न सक्नुहुन्छ, मुक्तक लेख्न सक्नुहुन्छ, हाइकु लेख्न सक्नुहुन्छ, कविता कोर्न सक्नुहुन्छ। अनि अहिले सक्नु भएन भने पनि कोर्नेहरूसित भेट्न सक्नुहुन्छ, तपाईँले सिक्न सक्नुहुन्छ। किनभने परमेश्वरको राज्य लेखकहरूले चाहिँ परमेश्वरको राज्यमा तहल्कै मचाउँछ। लेखकहरूले पास्टरहरूको जीवनी लेखिदिन सक्छ, लेखकहरूले चर्चको इतिहास लेख्न सक्छ, तर लेखकहरूले कलम चलाएन भने चाहिँ इतिहास चाहिँ खरानी हुन्छ, इतिहास लेखिँदैन। लेखकहरू छैन भने इतिहास कसले लेखिदिने? त्यसले गर्दा हरेक चर्चका पास्टरहरू पनि सतर्क होस् है। हरेक चर्चको पास्टरहरू ताली मात्रै नबजाउनुहोस्, ताली मात्रै बजाएर पुलपिट मात्रै नठट्टाइ बस्नुहोस्। लेखकहरू जन्माउनुहोस् आफ्नो मण्डलीभित्र, तर लेखकहरू जन्माउँदा वरदान खोज्नुपर्ने हुन्छ। त्यस्तो वरदान लुकेर बसेको होला, ब्राकेटमा होला, त्यस्ताहरू बोरामा छोपिएको होला, त्यस्ताहरू पुलपिटको वरिपरि झुक्किएको होला। होसियार, कलम चलाउनेले पुलपिट बनाउनु पर्दैन, कलमैले काम भइहाल्छ। पुलपिट बनाउनु पर्दैन ल। कलम चलाउनेले कलमद्वारा जुन ढङ्गको सेवकाई हुन्छ नि, पुलपिट बनाएर त्यतिको सेवकाई हुन सक्दैन। त त्यसले गर्दाखेरि तपाईँले पुलपिट नबनाउनुहोस्। कुन्ताको डिफोरेस्टेसन भएको बेलामा जङ्गलमा काठ सकियो होला, अब पुलपिट नबनाउनुहोस्, तपाईँ कलम चलाउनुहोस्। कलम एक रिम कागज ल्याउनुहोस्। अनि यदि तपाईँ लेख्न सक्नुहुन्न भने सायद डेस्कटपमा लेख्नुहोस्, ल्यापटपमा लेख्नुहोस्, तपाईँको आइप्याडमा लेख्नुहोस्। लेख्दा त जसरी भए पनि लेख्दा त भयो, अक्षर चाहिँ हुनुपर्छ त्यहाँ, शब्द चाहिँ हुनुपर्छ त्यहाँ, वाक्य चाहिँ हुनुपर्छ, तर अर्थ नवर्तक हुनु हुँदैन। अर्थपूर्ण वाक्य त परमेश्वरको आत्मासित मिलन लिनेले मात्रै लेख्छ है, किनभने जताभावी लेख्नु हुँदैन। तपाईँको लेखले मान्छेलाई मृत्युतिर होइन, तपाईँको लेखले मान्छेलाई जीवनतिर पुर्याउनुपर्छ, परमेश्वरको उज्यालो बाटोतिर पुर्याउनुपर्छ। म आग्रह गर्छु, तपाईँ आउनुहोस्, लेख्नुहोस् न, लेख्नुहोस्। डट पेन छैन, दिन्छु म, एउटा डट पेन नाथु दिँदा म कहाँ गरिब हुन्छु, म दिइहाल्छु। तर लेख्छु भन्नु पर्यो नि त, लेख्छु भन्नु पर्यो। लेख्छु भन्नेहरूको निम्ति चाहिँ म डट पेन मैले यहाँ राखेको छु, पेपर पनि दिन्छु म। नयाँ नयाँहरूलाई म डट पेन दिन्छु, पेपर दिन्छु, तर लेख्नु चाहिँ पर्छ। ऊभित्र पनि विचारहरू त होला नि त, त्यही विचार त कागजमा उतार्नु हो, त्यही विचार त कवितामा उतार्नु, त्यही विचारलाई त कथा बनाउनु हो। तर जुनसुकै मान्छेले लेखेको कथा कहाँ हुन्छ त? कथामा रस हुन्छ, कथामा धेरै कुराहरू मिसिएको हुन्छ, मसला हुन्छ त्यहाँ, साहित्यिक मसला हुन्छ। तर साहित्यिक मसला किन्नु त पर्यो नि त। अर्थ नवर्थमा बाट बाटै गल्ली गल्लीमा त त्यो मसला पाउँदैन होला। त्यो मसला चाहिँ तपाईँले कलम मण्डलीमा मात्रै पाउनुहुन्छ। त्यो जनवरीदेखि सुरु हुँदैछ भनेर मैले यहाँहरूलाई जानकारी गराउँदैछु। त्यो बाउबासा देवीडाङ्गा सिलगढीमा हुन्छ है फेरि ल। अनि यो चाहिँ अफलाइन पनि हुन्छ, यो अनलाइन पनि हुन्छ। हजुरलाई मैले जानकारी गराएँ। त्यसको पछिबाट तपाईँलाई आइडी पठाइन्छ, पिनको अनि पासकोडहरू पठाइन्छ। अनि तपाईँ अनलाइनमा पनि विभिन्न देशकाहरू चाहिँ अनलाइनमा बस्नुहोस्, तर सिलगढीकैहरू चाहिँ अनलाइनमा नबस्नु। फेरि अल्छी नगरिकन चुपचाप अटोमा टोटोमा चढेर आउनुहोस् ल। अनि यो अपार्टमेन्टको छेउमा छ मेरो घर, देवीडाङ्गा बाबुबासा माथिल्लो तलामा म चौकी ड्याममै हालेको हुन्छु, त्यहाँ बसेर अफलाइन क्लासहरू हुने। त्यति बेला साहित्यमाथि बोल्ने धेरै प्रियहरू आएका हुन्छन्। मैले उनीहरूलाई निमन्त्रणा जनाएको हुन्छु अनि उनीहरूलाई पनि कहाँ यो कुरा भनौँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले मौका पाउनेछन् र उनीहरूबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ है। साहित्य त्यतिकै लेखिँदैन, नसिकिकन लेखिँदैन र साहित्य के हो जान्नै पर्ने हुन्छ, समालोचना के हो जान्नै पर्ने हुन्छ, अनि निबन्ध के हो, निबन्धको आकार प्रकारहरू बुझ्नै पर्ने हुन्छ, उपन्यास कसरी लेखिन्छ त्यसको औचित्य के हो त्यो बुझ्नै पर्ने हुन्छ। सबै घुमेको वर्णन फेरि नियात्रा हुँदैन रहेछ है। त्यो कुरा त हाम्रा आदरणीय पास्टर सलोन कार्तकजीलाई मात्रै थाहा हुन्छ, जसले चाहिँ नियात्रा लेखेर नेपाली साहित्य को दिल्ली पुरस्कार पनि पाइसकेको मान्छे हो। उहाँ जस्तो व्यक्ति आएर त्यो बारेमा टिचिङ्सहरू गरेको हुन्छ। हजुरहरूलाई म आग्रह गर्छु त्यस्ता वरिष्ठ व्यक्तिहरू, डाक्टर बीपी खनाल जस्ता व्यक्तिहरू, अनि काठमाडौँबाट सुशील सुब्बा जस्ता व्यक्तिहरू, शेर एसी जस्ता व्यक्तिहरू, डाक्टर छत्र सुब्बा पावल जस्ता व्यक्तिहरू, डाक्टर एडोन डोङ्गोङ जस्ता व्यक्तिहरू, डाक्टर बिडी राई जस्ता व्यक्तिहरू, अनि यसरी प्रमोद मुल्मी जस्ता पोखराबाट त्यस्ता व्यक्तिहरू, इमानुएल गिफ्ट जस्ता गान्तोकबाट, के के प्रधान जस्ता रम्फूबाट, पास्टर जनबल जस्ता रम्फूबाट, यस्ता वरिष्ठ व्यक्तिहरू, पास्टर रमेश लामा जस्ता, जीवन राई ज्योति जस्ता वरिष्ठ लेखकहरूले बोल्नेछन्, निमा लेप्चा जस्ता वरिष्ठ लेखकहरू, निमा लामा जस्ता वरिष्ठ लेखकहरू छन्, अनि मसी प्रकाश मोक्तान जस्ता वरिष्ठ लेखकहरू, मार्ता रानी राई जस्ता वरिष्ठ लेखक, अनुप थापा जस्ता वरिष्ठ कविहरू, अनि के हाम्रा सन्ध्या आचार्य जस्ता वरिष्ठ कथाकारहरूले त्यति बेला टिचिङ्स गर्दै गरेका हुन्छ। उनीहरूलाई निमन्त्रणा गरिन्छ अनि पालो पालो गरेर आएर उनीहरूले कसैले कथामाथि, कसैले कवितामाथि, कसैले निबन्धमाथि, कसैले समालोचना के हो, कसैले पुस्तक प्रकाशनको चुनौती के हुन्, अनि कसरी पुस्तक लेख्ने, नियात्रा के हो, बारेमा खण्डकाव्य के हो, महाकाव्य के हो, अनि हाम्रो जीवनवादी साहित्य के हो, अनि हामीले कस्तो खालको लेख लेख्दा परमेश्वरको महिमा हुन्छ, कस्तो खालको लेख लेख्दा मानिसहरू जीवनमा निराश हताश भएर निम्बु निचेरो कस्तो अनुहार हुन्छ, त्यो कुरो बुझिराख्नुपर्छ। लेख्छु भन्दैमा हुँदैन, जीवनवादी नै लेख्नुपर्छ। मान्छेले जीवनै पाउनुपर्छ, जीवनै पाउनुपर्छ। म आग्रह गर्छु, हामी कम्मर कसौँ है, कम्मर कसौँ, कलम मण्डलीको लागि कम्मर कसौँ भनेर यहाँलाई म जानकारी गराउँदैछु।